यसपालि चाहिँ अचार धेरै बनाउने भनेर हामी चाहिँ आमा र म भएर झोला बोकेर बारीतिर गयौँ। अनि बारीतिर गएर म चाहिँ आम झार्न थालेँ। अनि लगातार आम झारेपछि नभन्नु न, मेरो त हालतै खत्तम भएको थियो। अनि त्यहाँबाट चाहिँ आमसाम झारिमरि अनि झोलामा हालेर हामी चाहिँ अब घरतिर लाग्यौँ। आमाले म आफै बोक्छु भनेर भन्नुभयो। अनि झोला चाहिँ आमाले नै बोक्नुभयो। अनि मलाई चाहिँ एकदम हतार थियो, घर आएर खाना पकाएर बहिनी घरतिर जाने भनेर सोचेका थियौँ। फेरि मेरो हस्बेन्ड उदालगुडी जानुपर्ने भयो। अनि उहाँ चाहिँ फेरि उदालगुडी जानुभयो। अनि म चाहिँ पकाउन थालेँ खाना। खाना पकाउँदा पकाउँदै अब एकतिर मात्रै लागेर भएन। अनि कपडा धुन भनेर यता हालेकी छु कपडा चाहिँ, कपडा पनि धोइसकेँ। अनि कपडा सुकाउन भनेर फेरि कपडा लिएर यतापट्टि गएँ र कपडा सुकाउन थालेँ। आमा चाहिँ फेरि हेर्नु न यतापट्टि अब अचारको कामहरू सबै आमाले गर्नुहुन्छ नि त, अनि आमाले गर्नुहुँदैछ र मेरो खाना पनि पाको, खानासाना खाएँ भने यता छोरीलाई फेरि बाबाले नकाट्नु हुँदो रहेछ। अनि फेरि यो काम सकेर म आएँ यता मसला बनाउन। मसला बनाएपछि सबैको लागि चिया पकाएर दिएँ। अनि मसलाहरू बनिसकेपछि आमाले अचार पनि हाल्नुभयो र यता ममता पनि आइपुगिन्। म जिस्काउँदैछु उनलाई चाहिँ अब नयाँ नाइटी लगाएकी भनेर। र यता हेर्न सक्नुहुन्छ आमाले हाल्नुभयो अचार। आजको भिडियो यतिमै समाप्त गरेँ। Bye bye.